एभ्रिवान, गुड मर्निङ, नमस्कार छ सबैजनालाई। अहिले चाहिँ म छु, पछाडि देख्दै हुन्छ ट्याक ट्याक। अहिले चाहिँ म ससुराली घर आएको छु। हिजो मेरो ससुराली घरमा चाहिँ बृहत पूजा छ, पञ्चौली पूजा भन्नुहुँदो रहेछ। तर के हो त्यो अब सबै चाहिँ मलाई थाहा छैन होइन। र आज के कस्तो हुन्छ सबै तपाईँहरूलाई म देखाउने छु। हाम्रो ससुराली घरको पञ्चौली पूजा कस्तो हुँदो रहेछ त भनेर म तपाईँहरूलाई देखाउन चाहन्छु है त। हाई सेन्मी, गुड मर्निङ। मेरो सालो केटो भनेको चाहिँ ऊ सेन्मी मात्र हो। आऊ न, बोल न, मजाले बोल न। हेलो एभ्रिवान भन त सबैलाई, भन न, भन न, बोल न के
भयो क्या? भयो क्या?
होला। तिमीलाई बान्ता भाषा आउँछ?
अलिअलि।
अलिअलिलाई के भन्छ यहाँ बान्तामा? हँ? उन्नी उन्नी आउँछ भन न। अनि मेरो ससुराली घर गाइस तपाईँहरूलाई थाहा छ होला। हेलो मम्मी, नमस्कार। मेरो सासु मम हुनुहुन्छ।
गाइज, आज चाहिँ हाम्रो यहाँ पञ्चौली हुन आँटेको छ। यो पञ्चौलीको लागि यो राँगा, यो बोका। यहाँ हाम्रो के आउनु, यहाँ छोरी, हाई छोरी,
यहाँ हेर्दा हाई हेलो भनेर जाडोले गाह्रो बनाएको छ। कानहरू पर्छ त।
के गर्नु?
मान्छे धेर भएर डरायो।
मोमो मोमो बेहोस न कोठामा होला।
बोका भेडालाई घुमाउने, सबै घुमाउनु।
खै लास्टमा चाहिँ
सबैको हात
यो चाहिँ
होइन, पर्खिउँ पर्खिउँ।
हेट गाह्रो छ गाइज। यो चाहिँ घुमाको माग्छ। ससुराली घरमा कस्तो लागिरहेछ है?
राखेको छ, हान्दैछ अनि
कस्तो राम्रो कभर।
हो।
तपाईँले साँच्चै भनेको भलग बनाउनु रहेछ।
अब यहाँ चाहिँ हाम्रो काका हुनुहुन्छ। यो चाहिँ हाम्रो भान्सा।
पञ्चौली पूजा होइन, पञ्चौली पूजा अरे यो।
हजुर माग्छ
म अहिले डिटेलमा अहिले बुझ्छु अझै। यहाँ गएर अब यहाँ चाहिँ कतिवटा 5वटा जनावरहरू छन्, अनि उनीहरूलाई चाहिँ अब चोट चोट काट्छन् अरे।
5 जनावरको बलि।
मेरो छोरीलाई चाहिँ म देखाउँदिनँ, म पनि हेर्दिनँ।
म पनि हेर्दिनँ, भिडियो कलले गर्ने थाहा छैन।
मलाई त डर लाग्दैछ।
ए यहाँ हाम्रो मम्मी हुनुहुन्छ, मेरो भाउजू हुनुहुन्छ यहाँ। यहाँ पूजा गर्दै हुन्छ हाम्रो आमा। यहाँ चाहिँ पूजा हुँदैछ हाम्रो।
वाउ रागा रागा खै रागा उत्तौलो रागा। अनि दुई शब्द जाओस् त काका।
पानी पानी
हाम्रो आज यहाँ आगो तबाई भइरहेछ।
दुई शब्द भन्नुहोस्, यो पञ्चौलीको बारेमा भनिदिनुहोस् हामीलाई।
यहाँ हामी पञ्चौली गर्दैछौँ अनि सबैजना अब पूजा ढाल्ने रेडी छौँ। अब पूजा हुँदैछ त्यहाँ अनि मार हान्ने तयारी हुँदैछ। हामी यहाँ कोइला बनाउँदैछौँ त्यहाँ धुप पोल्नलाई, आगो ताप्दै। त्यही हो।
धन्यवाद।
धन्यवाद।
यहाँ चाहिँ हाम्रो पूजा हुँदैछ। यो चाहिँ हाम्रो यहाँ पूजा गर्नुभएको आमाले। यो चाहिँ सिस्नु।
काका यो चाहिँ के हो? यो
यो राँगा त्यहाँ राखेर बाँधेर काट्ने हो।
राँगालाई सेवा बाजे राँगाको मार हान्ने ठाउँ। हेलो सेन्मी, के छ त खबर?
बोल न बोल।
ठिक छ?
हजुर।
तिमी कतिमा पढ्दैछौ अरे?
4मा।
होल फर्स्ट भएको अरे त होइन?
स्कुल फर्स्ट हौ।
आएको तपाईँ कार्यक्रम हुँदैछ। जमुना चाहिँ के भन्न चाहन्छौ तिमी?
एकदम खुसी लागिरहेछ, मेरो छोरी एकदम बालुकी लागिरहेछ, चिसो भयो मलाई भोक पनि लाग्दैछ। हाम्रो मारा हान्नु नि काकालाई पनि दुई शब्द भन्नु लाउनु।
काका तपाईँ हो अब यहाँनिर मेन आजको?
ए हजुर, ल है, माक्छ राम्रो निकाल्नु पर्यो है हाम्रो त सबैको चाहिँ।
राम्रो त निकाल्ने,
राम्रो राम्रो चाहिँ कट गरेर।
काका चाहिँ अब आजको मार हान्ने मान्छे हुनुहुन्छ अरे। र गाइस मेरो ससुराली घर चाहिँ तपाईँहरूलाई थाहा छ होला कतिजनालाई चाहिँ। यो चाहिँ मेरो खोटाङ जिल्लाको खोटाङ पालिका पर्छ र यसलाई चाहिँ के भन्छ, लिखुवा पोखरी भन्छ गाइस। यस्तै छ, दामी छ नि हौ। तर जाडो चाहिँ अति जाडो छ, बिहान बेलुका चाहिँ होइन पानी छुन सकिँदैन। अनि नुहाउने कुरो हुँदै थियो अघि, नुहाउनु चाहिँ नुहाइएन, मुख मात्रै त यो ब्रस गरेँ। र गाउँको सबै मान्छे आइसक्नु भएको छ। अब यहाँनिर ठ्याक्क लाएर त्यो पर्सिने सर्सिने कुरा अघि भइसक्यो। अब मार हान्ने कार्यक्रम हुन लागेको छ। मलाई चाहिँ मार हानेको चाहिँ नदेखाउँ क्या हो। मार हान्नको लागि हाम्रो काका रेडी हुनुहुन्छ। काका सबै मार तपाईँ हान्ने हो कि एक्लै कि सबै एक्लै? ओहो, काकाले मार हान्नुहुन्छ अरे। हेलो भदैनी, नमस्ते। आमामामा।
आज द्वितीय तिथि पारेर गर्दैछौँ आज।
मेघ महिष छाँगा र हंस मृगा गरिकन आज पञ्चबली आज यो घरगृहबाट गर्दैछ। लो परमेश्वर, तपाईँ बिन्दुवासिनी वासस्थान भएको लो परमेश्वर, पौवा प्रदेशमा हिल्ला डुल्दाखेरि रक्षा गरिदिनु, क्षमा गरिदिनु, सबै परिवारमा सब रक्षा गरिदिनु, क्षमा गरिदिनु।
गर्नु क्षमा गर्नु यहाँ
आज पञ्चबली तिथि मिति मिलाइकन आज लो परमेश्वर रक्षा चिताको कामहरू फतेह गराइदिनु, चिताको कामहरू पुऱ्याइदिनु।
सबै परिवारमा राम्रो गरिदिनु, आज पुऱ्याइदिनु,
ल परमेश्वर, पञ्चबली धुप अक्षता गाजल गरिकन लिङ्गो भेजा गरिकन ल परमेश्वर रक्षा गरिदिनु, क्षमा गरिदिनु।
रक्षा गर्नु क्षमा गर्नु, चिताको काम सबै पुऱ्याइदिनु।
चिताको कामहरू फतेह गराइदिनु, घर गृहमा पनि सबै दुखाइ पीडामा पनि सबै रक्षा गरिदिनु, क्षमा गरिदिनु। पौवा प्रदेशमा हिँड्दा डुल्दा अप्रिय घटनाबाट पनि जोगाइदिनु लो परमेश्वर। चिताउ कामहरू फतेह गराइदिनु लो परमेश्वर। पञ्च आज तपाईँ साक्षात भगवती जगतका धनी हौ लो परमेश्वर। धूप अक्षता गाजल गरिकन चिताउ कामहरू पुऱ्याइदिनु, दुखाइ पिराइमा पनि
बोजू बोलाएर ल्याउनु, जमुनालाई बोलाएर ल्याउनु
ल यिनीहरू कता गयो?
म लिएर बोलाइलिएर मान्नु हुँदै छैन।
पर जाऊ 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 बोलाऊ,
छिटो आउनु अरे।
आउनु अरे भन न। मान्दै हुने छैन।
ऊ पर सेतो प्लास्टिकमा छ
भाले बोको राँगा यो हाँस,
भात अनि भेडाको सट्टा कुबिन्डो।
ए भेडाको सट्टा चाहिँ कुबिन्डो कहाँ छ त्यो कुबिन्डो?
हजुर ऊ पर सेतो प्लास्टिकमा।
ए यहाँ रहेछ एउटा चाहिँ पञ्चौली पाँचवटा पुग्यो त। हेलो भदैनी,
हजुर बा देवा
भगवा प्रदेशमा हिँड्दा डुल्दा पनि अप्रिय घटनाबाट जोगाइदिनु चिताउ कामहरू सबै पुऱ्याइदिनु लो परमेश्वर।
आउनुभयो?
तपाईँ भगवतीको साहन बानी लो परमेश्वर, सिद्ध गई है लो परमेश्वर।
हेलो अन सुनिँदैन कि के हो?
स्यालेटी
अन छिटो नआउने।
भेडालाई पर्सिँदैछन्। यस्तो पनि हुँदो रहेछ।
खै नाचेको फेरि छेम्दी
ल भयो, यो डान्स त नदेखा होला।
नाच्दै थियो अघि।
टाढो जानु ल थोरै।
काकाले अब मार हान्ने कार्यक्रम हुँदैछ। यो चाहिँ म भ्लगमा हाल्दिनँ ल गाइस, यस्तो कुरा हाल्नु हुँदैन, डर लाग्छ मलाई त, डर लाग्छ तपाईँहरूलाई हेर्नेलाई पनि म त्यस्तो गराउन चाहन्न। तर जे होस् पाँचवटामा चारवटा चाहिँ जनावरै भयो, एउटा चाहिँ भेडाको साटो कुबिन्डो रहेछ। सबैजना सबै हान्दै हुन्छ।
हजुर
Few moments later.
मार हान्ने काम चाहिँ भइसकेछ होइन। सो म चाहिँ अब मार पछाडिको पूजाहरू मात्रै देखाउँछु, मार हानेको नदेखाएको। मलाई पनि आफैमा पनि डर लाग्छ र तपाईँहरूलाई पनि देखाउनु मन नलागेर। मार पछिको पूजा पनि सकिसकेछ, म ढिलो आएछु।
आउनु भएन त नि लाटे अघि नै।
हजुर मलाई यस्तो डर लाग्छ हौ, हेर्नु सक्दिनँ म त।
अनि
म चाहिँ पुजारी
भयो भयो त्यत्तिकै पनि होइन। यो त
बालक।
पर्थेन।
ल ल पर्छ पर्छ।
उहिलेको जमानामा भए त अनिकालको जमानामा त सर्ट सिलाएर लाइन्थ्यो, अब कतै के गर्नु र?
आन्सिला अब टोपी त मजाले छ, फेटा सुहाउने पनि।
म नजान्दा छु
उमा के अरे सप्तमीमा गएको हिन्कुमा दिदीको भेना पो टोपी थिएन, त्यतिकै फेटा लाएर नाच्दै गरेको देखेको एकछिन सबै बाँधिरहेको थियो सप्तमीमा।
यो चाहिँ मार हान्ने मान्छे हाम्रो काका
म त आम्नु नाभालाई कहिले
दक्षिणा।
जेठा उता लु ल लु राँगा काट्ने कान्छ लु।
खोइ त नि
के गर्नु पर्यो? अर्को ल्याउ त, अर्को
भयो गाँसौँ न
हो त्यो।
माला छोटो छोटो
ले पक्र है।
लु आन्ना
छोटो
गाँस लिनु कान्छी त।
लुका भन्नु ल। खोइ खोइ रबिनलाई ए ओदा
हङ्गिने थङ्गिने चङ्गिने रङ्गिने है भगवती मना लङ्ने
ने ल ल जेठो हान
साङ्ची ल्याउनु ल है दाजु।
ढुकाएको पर्दैन।
ल हङ्गिने थङ्गिने चङ्गिने रङ्गिने भगवती जम्मै मनाउने जम्मै रातपाला मना मेट्ने पुगपाला मना मेट्ने।
ल हुन्छ ल, हजुर लु लु, धन्यवाद जेठा, धन्यवाद लु, धन्यवाद लु।
चुनारहरू उत्रेको लगाइदिनु। पैसा नमाग, माला नलिनु पैसा
राँको टाउको तानियो छ त भने।
अनि पैसा अनि अनि भेनाले दिए नि पमा त।
बरु बाबाले पो दिनुपर्छ त नि।
म होइन नि मलाई।
ए
रुपियाँ
खोइ
यहाँनिर
बाजे पनि आउनु, यहाँ दुई माला।
खै यता अनि यता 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 अङ्कललाई पनि लगाइदिनु पर्थ्यो होला। बाजे यो पूजालाई के भन्छ अरे बाजे?
हजुर
यो पूजालाई के भन्छ अरे?
मुर्गा।
के पूजा भन्नु?
हजुर होइन, यो त भगवतीको पूजा हो,
ए भगवती पूजा।
भगवतीको पूजा हो।
ए यो गऱ्यो भने के हुन्छ बाजे?
हजुर यो गऱ्यो भनेदेखि चिताको कामहरू फत्ते गराइन्छ, चिताको काम पुग्छ।
ए कति कति वर्षमा गर्नुपर्छ?
कस्तो नानी?
कति वर्षमा गर्नुपर्छ कि कस्तो के हुन्छ?
वर्षमा होइन, आफ्नो विचार हो, यसले वर्ष वर्षमा गर्नु पर्दैन।
आफ्नो विचार? ए ए
गरिसक्यो भनेदेखि गर्दा भयो। भाकल।
ए भाकलहरू।
यसको अर्थ के हो भनेदेखि नानी, अप्रिय घटनाबाट जोगिनुपर्छ। चिताको ठुल्ठुलो कामहरू देश विदेश जानु छ होइन, केही काम शत्रुले परास्त गर्दैछ भनेदेखिलाई हाँकेको तागेको छ भनेदेखिलाई यसले शत्रुलाई हराइदिन्छ क्या, यस्तो पारिदिन्छ।
ए ए हजुर।
यसको अर्थ त त्यसरी हो।
ए ए हजुर हजुर। त्यही।
आपत्ति पर्यो, केही अप्रिय घटना भयो, हे भगवती भनेर सम्झिनुपर्छ क्या, त्यस्तो हो।
ए हजुर।
अनि पञ्चबलीको अर्थ त्यसरी हो।
ए ए 5वटा बलि गर्नु पर्यो।
5वटा बलि, यो भगवती जगतका धनी हुन्।
ए हजुर हजुर। ए thank you बाजे, हजुर धन्यवाद। कुरो बुझेको थिइनँ मैले पनि, कस्तो के हो मैले पनि बुझेँ। भगवती माता की जय।
फटाफटी बना त।
भगवती सम्झेको नि बाजे, भगवती माता सम्झेको नि।
हजुर, ए ल ल ल ल, मैले पनि सम्झिरहेको छु।
भगवती माता की जय। आमामामा हेला हेला ठुला मान्थे हेलो, ठुला मान्थे हेलो हेला लदाको। आमामामा
नाची म जमुना।
नाक बन्द भएर कस्तो भएको छ आफ्नो।
बिहान बिहानै कस्तो मिठो कोदोको रक्सीको बास्ना आउँछ भन्ने है।
कहाँ खुद लागेछ त, कहाँ गर्नु
हिजोको हो यो, थाहा भएन
के को मच्छर होला, जाँदैन होला त।
कहिलेको थाहा भएन।
Welcome to our vlog guys.
अनि हेऱ्यौ तिमीले पर गएर?
हेरेर मलाई डर लाग्छ हेर्नु त। भेडालाई खेर, भेडालाई
भेना तपाईँ किन डराउनु भएको?
मेरो भेडा हो गाइस, उहाँ चाहिँ माइला भेडा, सो हेर्छ भेडा,
भाइ टोपी
घामले चिलिक्क भएर निधार चिलिक्क टल्किरहेको।
सो हेर्छ। लुगा also calling nowadays.
काट्नुहुन्छ जहिले?
जहिले होइन, त्यस्तै 5 दिन 7 दिनमा।
लामो पाल्नु मन लाग्दैन?
यसरी पाल्नु न
पालि हेर्नु त एकचोटि।
साह्रै
तर पालिसके पछाडि हो भने त पाल्नु मजा लाग्ने।
बानी हुँदो रहेछ क्या फेरि त्यो देखिराख्ने,
पाल्न थालेपछि नि त्यो त्यस्तो वास्तै लाग्दैन।
फेरि झलक्क देख्ने होला फेरि।
सेन्मी के खेलेको हौ?
चौरेमा पनि आउँछ अमङ्गल।
फेरि फेरि अरे
फेरि फेरि खेलेको?
दादा भित्र भाइ बाहिर।
आज आउनु भन्थे, तपाईँ नै आइपुग्नु भयो।
खतरा प्लेयरहरू रहेछ नि त यहाँ।
बिहानदेखि चाहिँ नि काम गर्न आउनुहुन्छ अनि
बर्थडे चाँगा बर्थडे the
ए नातिमा कुटिवा अमिरिनी आम्मा तलवा तट्टु,
कलारा बिहानदेखि नै खानुहुन्छ।
नटट्टु
कुटिवा अमिरिनी तलवा तट्टु र बच्चा भएपछि टुपमा
तुपमा दोत बजु,
दोटुप तिन टुप तिन सानो नाङकाङे सिनराङ हतुवा सिनराङ अनि यो हुर्केली साङ्गो आमा उनको आहाताङ्गो ए
तुप तिन बजु, तुप तिन
चाय खाँदा छ ल सानो।
आइयाङ बल्देङलु।
मसित्ने त्यहाँ मसित्ने, बुझ्नुभयो?
बुझे?
यहाँ छ
सानैदेखि तिमीलाई तल लगेर हुर्काएको अनि त्यही भएर नआएको भन्दै हुन्छ होइन?
खाने छौ गर न, खाँदैन।
मैले बुझिसकेँ बरु लगभग लगभग इसाराबाट।
बरु तिमी एक हप्ता बस्यो भने जिताउँछौ यिनीहरूलाई।
हो न।
त्यो आभना चाबाकोहरू
कुटिवा अमिरी आम्मा नि जमुना यङ आइयाङ न टुप रहेछ।
हो, बुझ्नुभयो के भनेको?
म उन्दा उन्दा आइमी दाङका अत्तली।
के बुझ्नुभयो? नबुझेर अँ भन्दै के कुदिया अमिरी भनेको चाहिँ के भनेको?
उँदा उँदा बुझ्छौ अहिले।
के भनेको?
कुतिवा भनेको कुकुर होइन, अमिर भनेको पुच्छर।
ए
अब हो त्यसरी सिकाउनु अनि जानिहाल्छन् एकैछिनमा। बिहोस् बुझ्यै होला नि त अहिले भनेको तिमीले उहाँ
गगेला रिसायो, यसले रिसायो भने कुत्या मिरी भन्नु।
विकासलाई भनेको तिमीले पनि बुझ्यौ। रसो
अँ कुकुरले त बुझ्छ, कुकुरलाई पनि राई भाषा नगर्नु भाउजू, त्यसो गर भने झन् बाँच्छ करायो भने।
बेहोस एकछिन कुतिवा अमिरी भनेपछि कुकुरको पुच्छर रहेछ भने ठुलीको ज्वाइँ नै आएको छैन, कहाँ ऊ त बाहिर छ।
बटुको ल्याउने बेलामा ज्वाइँ नै चाहिन्छ कि अरू पनि, अरू ल्याउँदा पनि हुन्छ?
ज्वाइँ नै चाहिन्छ।
ज्वाइँ नै चाहिन्छ है।
अति भएन, अति भएन भने त अब त्यो हुनेछ, हुँदा हुँदै त किन अब पर्खिनु पर्यो।
बटुको भनेको चाहिँ
एउटा बटुको चाहिन्छ हाम्रो पित्रमा देखाउने होइन।
हजुर
छोरी चेली अब हामी अहिले निकाली पठायौँ होइन, उसको पत्री आयो भनेर चुलमा देखाउनु पर्छ।
हजुर,
अब तिमीले पनि ल्याउनुपर्छ यत्रो बटुको, यत्रो बटुको, यत्रो बटुको,
बटुका त्यो त बटुका भयो नि, त्यो त भाँडा भइहाल्यो नि यता त।
जाँड खाने बटुको, जाँड खाने बटुको, बेहोसले पनि जाँड खाने बटुको यत्रो यत्रो ल्याउनु पर्यो।
पूजासुजा सिद्धिएको आउनु न, ऊ यहाँ एउटा काम पनि गर्नु पर्यो।
अनि मात्रै हामी त्यहाँदेखि त्यो बटुको ल्याएपछि टिकाटालो हुन्छ, त्यहाँदेखि सिद्धिए
हजुर,
नमस्कार, ज्वाइँ लिएर आएको हेर त, ज्वाइँ लिएर आएँ भन्नु पनि छैन, अघि नै आएको।
पनि हुन्छ।
ल के खाइसकेका कि म पनि।
आमाले के चिसो कि के ए भेटघाट पनि छैन माइला, के गर्नु।
त्यहाँ बटुका ल्याएपछि चाहिँ
चुलामा देखायो अनि टिकाटालो चल्छ होइन।
अब भाइलाई बोलाउनु त, ऊ
हजुर
त्यहाँदेखि आफूले दाजुभाइ के कति बोलाउनु मन छ भने
पानी भर्ने खोज्दै थियो, यहाँनिर जग रहेछ, यही जग दिनु।
हजुर।
बोलायो, यसो अब सानो भोज भतेर नि हुन्छ। अब दाजुभाइ मात्रै सकौँ है भन्दा पनि हुन्छ। अनि त्यो
तपाईँहरूको त के तिनटै नातिनीको चाहिँ भित्रै पुज्ने खालकै आउने भयो बटुका, ठिकै।
आउने आउनु त आउने हो पऱ्यो माइला तिमीले अनि अब तिनटै बटुको आएपछि मात्रै यिनीहरूको बिहा सक्यो भन्नुपर्छ।
ए
त्यसले सबै रोक्छ, त्यही बटुकोले रोक्छ।
तपाईँहरूको चाहिँ संस्कार त्यही नै हो ठुलो।
त्यसै नै टिका टालो, टिका टालो।
म पनि छु यहाँ। नमस्कार। मेरो खुट्टा ढोक। भेना नमस्कार नमस्कार।
खाना खानु त अहिले बच्छ।
यिनीहरूको त्यही बटुको बुझाएपछि उमा चुलामा देखाएपछि राख्यो, टिका टालो टिको लगाइदियो,
कहाँदेखि थेर निकाल अनि सुन्छौ।
हाम्रो चाहिँ बिहे गरिसके पछाडि उतैतिर सिन्दुरपोते गऱ्यो भने हाम्रो संस्कारमा चाहिँ सकियो। अनि यहाँ ज्वाइँ, तपाईँहरूको ज्वाइँ भित्र्याउने चलन हुन्छ।
अँ त्यसै सिन्दुर हुन्छ।
हाम्रो चाहिँ उता सिन्दुरपोते गरेर आइसके पछाडि उनका
अन्त सानो ए खाना त जमुना जमुना खाना तले अब
बस्नु बस्नु खाटो त यो नि ल।
रातो माटो खुब थियो भन्थ्यो, त्यो त रातो रातो माटो पाउँछ भन्थ्यो।
अब तपाईँहरू पनि अलिअलि एक एक गिलास चेपिदिउँ, एक एक गिलास चेपिदिउँ, एक एक गिलास चेपिदिउँ।
होइन, बिहान बिहानै त नचेको।
हाम्रो त पञ्चौली पो त, पञ्चौली पञ्चौली।
होइन होइन ड्याडी, अहिले त होस्, भरे भरे दिउँसोतिर बरु।
तपाईँ एकैचोटि
होइन, भरे नै, अहिले त बिहान बिहानै त।
दुवैजना नै खाए, दुवैजना नखाए दुवैजना।
बिहान बिहान त गाह्रो हुन्छ, निन्द्रा मात्रै लाग्छ।
निन्द्रा त निन्द्रा लाग्छ नि।
हजुर,
मुख शुद्धि गरेको छैन।
रमेश काका चाहिँ देख्दिनँ त, कता हुनु जानु?
रमेश त जागिर खानु गएका छन्
रमेश र कालुराम जागिर खानु होला,
ए कता?
पश्चिमतिर होला। कुन जिल्लाको छ? नवलपरासी कता भन्ने छ हो।
ए
होला, पत्ता
त्यो त म त रमेश काका नभए जहिले यतै हुनुहुन्थ्यो नि त, देख्दिनँ।
सन्तोष त गयो।
हेला हेला हाँच्नु भएको,
हेला हेला हेने मेने गर्नुभएको बाजेले। हेने मेने हेने मेने।
र हाम्रो चाहिँ प्रसाद खाने कार्यक्रम भइरहेछ। अघि देख्दै हुन्थ्यो कुद्दै गरेको राँगो, त्यसलाई लडाइसकेर यसरी हान्दैछौँ। र खाना खाएको छैन, लगभग 11 11:30 भयो। बिहानै ल्याइदिनु भयो प्रसाद अहिले कोदोको प्योर। र यसो गर्ने हो हाम्रो चाहिँ, यसो गरेर हुन्छ होइन। त्यस पछाडि बिहान बिहानै कोदोको रक्सी खानिन्छ। ससुराली भनेको यही त हो नि। यता चाहिँ हाम्रो माइला भर्खर अस्ति नयाँ बेहुला हुनुहुन्छ, माइला ज्वाइँ।
नयाँ बेहुलाई।
नयाँ बेहुलाको स्वागतको लागि उहाँले चाहिँ बियर खाँदै हुन्छ, नानाले चाहिँ एक्सट्रिम खाँदै हुन्छ। एक्सट्रिम खाने हामी चाहिँ यो ऐको राँगा हान्दैछौँ। मेरो छोरी चाहिँ यतिले हेल्दी हो नि त, होइन होइन हेलो हेलो। कार्यक्रम सुरु भइसक्यो कार्यक्रम है। अनि छोरीलाई म पनि आएको, हामी त हेर्नु आएको। दुम दुम दुम। रक्सी फुपू रक्सी हेङमा वा
हजुर हजुर
हेङमा। हामी त्यहाँनिर पुदा हेर्नु आएको बाउथोली है। बादे हेर्नु सबै बस्नु भएको त सबै। ए भाला भात पाक्दै त यहाँनिर भात सब्जी पाक्दै त हो। छोरीलाई म चाहिँ घुम्दै थियौँ मेला, ए मेला भन्दा चाहिँ के पऱ्यो पूजामा तास पनि सुरु भइसकेछ दुई ग्रुपको। यता झन् अर्को ठुलो छ यता झन्। बाजे त अघि सुत्नु भयो त नि, अघि लागिसकेको छ बाजेलाई।
A few moments later.
भात खाने बेला भएछ गाइस सबैजनाले। ओहो धुलो पो उडाइन्छ कि क्या हो, धुलो पो उड्छ कि क्या हो। बाँड्नु बाँड्नु के बाँड्दै हुन्छ?
ए आउँदै आयो, ठ्याक्कै आइपुग्नु भएछ, तपाईँहरूलाई बोलाउनै आँटेको थिएँ।
किन?
खोइ खाना खानुलाई
ए नानी रुँगाएर बसाइरहेको छु
खै त एकजना रुँगाएर अब तपाईँहरू पनि
सबजना। आमामा भात भात। नानी सुत्यो?
Wow, fantastic, wonderful.
भोक लाग्थ्यो कि बा नानीलाई? आमामामा
यताको चाहिँ कान्छी त्यो होइन, ए यताको चाहिँ चलाउने त्यो भरे लास्टमा ओल्लो चाहिँ पहिला।
यता ए यो होइन, यो
कस्तो दामी ठाउँ छ भने नि, पहाड भनेको पहाडै हो।
ल हजुर सकिँदैन।
मेरो भाउजूले मार्छ होला।
यहाँ त ठुलो पार्नु टेपेर ठुलो पार्नु पत्र पत्र छ।
हुन्छ, बाँसुरी फुक्नेलाई चाहिँ फुक्छ यो बेलुका फुक्ने।
ल त्यति आउँदा हामीलाई उकालीमा जाँदा जाँदा मासु भात त खाँदा नि हजुर, भोलि ड्याममा भयो नि हजुर।
उकालीमा जाँदा जाँदा बानी पऱ्यो होला, उताबाट पो लानुपर्छ। अर्को उकालीमा चोक्लो समयमा बानी, कसले देख्छ भुको अरे, कसले देख्छ नाङ्गो, मैले देख्छ, बाउले देख्छ भुको, आमाले देख्छ नाङ्गोमा।
मर्दा कोही कोही हुँदैन र बहिनी।
तिम्रो
ढोगिदिन्छु त्यति नै।
दाजुबहिनीले
दाजु बहिनी त्यति नै है।
बाजे
मान्नु पर्यो।
बेसीले गर्दैन
त्यहाँ भन्दा उपचार खोज्यो भने चाहिँ, उपचार खोज्यो भने लु त्यति नै हो।
पर्दैन मलाई कुरा सक्यो,
ए ठिक बोलो है, यत्रो समाजको मैले
सक्यो, हो सक्यो कुरा, सही भन्नुभयो, सही भन्नुभयो।
कुरा हो न कुमार, कुरा सक्यो त।
अहिले
बोजूलाई पो भाँडा माझ्न लागेछन् ए यत्रो छोरी बुहारी भएको घरमा।
केही पनि हुँदैन। ल यति त मस्कै सक्छु र आउँछु।
पानी चाहिँ किन जाँदै आउँदै गर्दैछ? हाम्रो होइन पानी।
आजको हाम्रो पूजा पनि सकिएको छ, यो सँगसँगै हाम्रो भ्लग पनि सकिएको छ। आजलाई इन्ड गर्न चाहन्छु किनकि सरसफाइ पनि भइसक्यो। यताउति सरसफाइ गर्दै हुनुहुन्छ सबैजना मिलेर। र पञ्चौली पूजा यस्तो हुँदो रहेछ पाहाडमा, एकदम खतरा। यो चाहिँ मद्रासी मुभीतिर गर्छ नि, पुरा बलि चढाउँछ नि, त्यस्तै त्यस्तै क्या, त्यो साउथ इन्डियन मुभी जस्तै लाग्यो मलाई चाहिँ। किनकि यत्रो 4-5वटा जनावर हुन्छ नि बलि चढाउँदाखेरि चाहिँ त्यस्तो लाग्दो रहेछ है। आफ्नो धर्मअनुसारको के के हुन्छ हुन्छ है। हामीले पनि पहिला नुहाकी गर्थ्यौँ, के गर्थ्यौँ, 7-8वटा कुखुरा काट्थ्यो है बाजे हुँदाखेरि। र सरसफाइ गर्दै हुन्छ हाम्रो नानाजीले भाँडासाँडा माझ्दै। र छोरी र म चाहिँ यहाँ हेर्दै आएको, सफाइ गरेको नि। अब मेरो छोरीले जाडो भयो, अब चाहिँ भयो। यति भन्दै हाम्रो भ्लगलाई हामी एन्ड गर्न चाहन्छौँ है। ओके, फेरि पनि अर्को भ्लगमा भेट्नेछौँ। See you in next vlog भन त। See you all guys, see you all guys.
Thanks for watching. Don't forget to like and share and subscribe to our YouTube channel, everybody.
यो चाहिँ
Everybody, don't forget to like, share and subscribe to our YouTube channel.
अहिलेको जाँडले यतिकै इङ्ग्लिस हान्नु भइसक्नु
S S S S S S S S S S. Bye.
निन्द्रा लाग्यो।